प्रश्न नम्बर 1, चीनको राजधानी कहाँ रहेको छ? Option A Tokyo, option B Dhaka, option C Beijing, option D Colombo. यसको सही उत्तर रहेको छ अप्सन सी बेजिङ। प्रश्न नम्बर 2, नेपालको पहिलो दैनिक पत्रिका कुन हो? Option A Sudhasagar, option B Awaaz, option C Gorkha, option D Kantipur. यसको सही उत्तर रहेको छ अप्सन बी आवाज। प्रश्न नम्बर 3, सिद्ध कैलाश गुफा कुन जिल्लामा अवस्थित छ? Option A Kaski, option B Chitwan, option C Sunsari, option D Tanahun. यसको सही उत्तर रहेको छ अप्सन डी तनहुँ। प्रश्न नम्बर 4, हजारौँ हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? Option A Laos, option B Thailand, option C Malaysia, option D Cambodia. यसको सही उत्तर रहेको छ अप्सन ए लाओस। प्रश्न नम्बर 5, श्री अन्तु शिखरलाई अर्को के नामले चिनिन्छ? Option A Bhairav, option B Dipendra, option C Kumari, option D Kalika. यसको सही उत्तर रहेको छ अप्सन बी दिपेन्द्र। प्रश्न नम्बर 6, हालसम्म पनि जीवित मानिने राजा को हुन्? Option A Pratap Malla, option B Jayasthiti Malla, option C Yognarendra Malla, option D Gyanendra Shah. यसको सही उत्तर रहेको छ अप्सन सी योगनरेन्द्र मल्ल। प्रश्न नम्बर 7, नेपालको राष्ट्रिय गानमा कतिजना गायक गायिकाको स्वर समेटिएको छ? अप्सन ए 12 जना, अप्सन बी 16 जना, अप्सन सी 18 जना, अप्सन डी 20 जना। यसको सही उत्तर रहेको छ अप्सन डी 20 जना। प्रश्न नम्बर 8, छोरा जन्मे भाले र छोरी जन्मे पोथी काट्ने चलन कुन जातिमा रहेको छ? Option A Kumal, option B Dura, option C Chepang, option D Dhami. यसको सही उत्तर रहेको छ अप्सन बी दुरा। प्रश्न नम्बर 9, तरबार नाच कुन जातिको प्रख्यात नाच हो? Option A Gandharva, option B Ramtyal, option C Dhimal, option D Newar. यसको सही उत्तर रहेको छ अप्सन ए गन्धर्व। प्रश्न नम्बर 10, 12 बजे तोप पड्काउने चलन कसले चलाएका हुन्? Option A Chandra Shamsher, option B Mohan Shamsher, option C Dev Shamsher, option D Bhim Shamsher. यसको सही उत्तर रहेको छ अप्सन सी देव शमशेर।